नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई यी बटनहरू एक्टिभ गर्न सिकाउने छु र यो कसरी एक्टिभ हुन्छ अघिल्लो भिडियोमा धेरै कुरा सिकिसकेका छौँ र यस भिडियोमा हामी चाहिँ सिकौँ। साथीहरू, त्यसको लागि सबभन्दा पहिला फाइलमा जाउँ। फाइलमा गइसकेपछि हामी चाहिँ मोरमा जानेछौँ। मोरमा गइसकेपछि यो अप्सनमा क्लिक गरिसकेपछि साथीहरू यस्तो देखिनेछ र कस्टमाइज रिबन भन्छ हैन, त्यहाँ क्लिक गरौँ। गरिसकेपछि साथीहरू यहाँ चाहिँ हेर्नुहोला, म माइक्रोसफ्ट अफिस 2021 चलाइरहेको छु, त्यसले गर्दाखेरि यस्तो देखिनेछ। तपाईँ चाहिँ यो डेभलपर अप्सनमा यस्तो हुनेछ, यहाँ चाहिँ क्लिक गरेर ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरू डेभलपर अप्सन यहाँ खुल्नेछ, यहाँ जाउँ। यहाँ गइसकेपछि हामी भिजुअल बेसिकमा जानेछौँ, यहाँ क्लिक गरौँ। गरिसकेपछि साथीहरू हामीहरू यस्तो यहाँ देखिनेछ हामीहरूको। र यसमा चाहिँ तपाईँले सबभन्दा पहिला यहाँ जाउँ। यहाँ गइसकेपछि मोडलमा क्लिक गरौँ। यो भनेको हामी अब यहाँ कोडिङ गर्नेवाला छौँ र कोडिङ त गर्दैनौँ, कोडिङ अलरेडी छ। साथीहरू यो भिडियो तपाईँ लाइक गर्नुहोला र कमेन्टमा अवश्य नै तपाईले पोजिटिभ कुरा लेख्नुहोला। र साथीहरू यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु र यो कोड सबै कुरा तपाईहरुलाई प्रोभाइड गर्नेछु, तर भिडियोलाई लाइक अवश्य गर्नुहोला। साथीहरू त्यसको लागि म चाहिँ यहाँ क्लिक गरेर इम्पोर्टमा क्लिक गर्नेछु। इम्पोर्टमा क्लिक गरिसकेपछि साथीहरू VBA code यहाँ राखेको छु मैले अलरेडी। एक एक गरेर हामी सबै कोड चाहिँ इम्पोर्ट गर्नेछौँ। यसरी एउटा कोड ल्याइसकेँ मैले, फेरि इम्पोर्ट गरौँ। यसरी कोड ल्याइसकेको छु है साथीहरू, इम्पोर्ट गर्दै जाउँ। यसरी तपाईँ पनि यसरी इम्पोर्ट गर्नुहोला, मैले गरिरहेको छु त्यस्तै गरी है साथीहरू। र यो कोड चाहिँ एक्टिभ गर्न म सिकाउने नै छु र पहिला इम्पोर्ट गरौँ। यसरी इम्पोर्ट गर्दै जाउँ, यसरी इम्पोर्ट गर्दै जाउँ। साथीहरू यसरी मैले इम्पोर्ट गरिसकेको छु र यो चाहिँ दुईटा भएको छ, एउटा यो हटाइदिन्छु, रिमुभमा गएँ, नो गरिदिएँ र हटिसकेको छ। साथीहरू हाम्रो यहाँ चाहिँ सबै कुरा छ र यो चाहिँ मोडेल एक भन्ने यो पनि हटाइदिनेछु। हामीहरूको सबै कुरा यहाँ भइसकेको छ र यहाँ चाहिँ एउटा this work book भन्ने छ, यो वाला कपी गरौँ है, कपी गरौँ र कपी गरेर यो चाहिँ this work बुकमा गएर हामी पेस्ट गरिदिउँ। र पेस्ट गरिसकेपछि साथीहरू यहाँ ट्रु छ अहिले, यहाँ चाहिँ हामी ट्रु नगरेर ट्रु नै गरौँ है, ट्रु नै रहनिदिउँ। र यसरी गरिसकेपछि साथीहरू यो वाला पनि यहाँबाट हटाइदिउँ यसरी। र हामीहरूको कोड अलरेडी लेखी लेखाउ आइसकेको छ, तपाईँले केही गर्नु परेन है। यी कोडहरूले के काम गर्छन् त्यो पनि बुझ्नु पर्दैन त्यति धेरै, म चाहिँ तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। र बुझ्नुपर्ने भनेको तपाईँको एउटा कोड मात्र हो, यसमा एउटा ठाउँ बुझाइदिन्छु, बुझ्नुहोला। र यो चाहिँ हामीहरूको डेट कन्भर्टर छ नि, यिनी दुई, यो पनि तीनवटा डेट कन्भर्टर र यो चाहिँ प्रिन्ट आउट बटन है, प्रिभ्यू हेर्नको लागि हो यो। र यो चाहिँ हामीहरूको प्रिन्ट बटन रहेको छ। अब चाहिँ यो कसरी काम गर्छ त्यो कुरा हामी गर्नेछौँ। त्यसको लागि साथीहरू यसरी मैले क्लिक गरेँ, यहाँ क्लिक गरेर यो चाहिँ कोडिङ एरिया हो है, त्यसले गर्दाखेरि हो, छोटो पार्छु म, कोड तपाईँहरूलाई दिइदिनेछु है साथीहरू, चिन्ता गर्नु पर्दैन। र भिडियोलाई लाइक अवश्य गर्नुहोला र मन परिरहेछ भने कमेन्टमा पनि लेखिदिनु होला हौसला बढाउनुको लागि। साथीहरू यति गरिसकेपछि अब यो बटन जो छ नि साथीहरू, त्यसको लागि चाहिँ मैले यहाँ कोड गरेको छु, यहाँ देखाउने छु है। यहाँ कोड छ यो टिसिसी भन्नेमा, यो हेर्नुहोस् है कोड यसरी कहाँ गयो, कहाँ कहाँ गइरहेछ यो, यो वाला हटाइदिन्छु, ठुलो पारेर हेरौँ। यो जो कोड छ यो वाला हेरौँ विशेष गरेर यसरी। साथीहरू यहाँ कोड देखाइरहेको छु, तपाईँहरू पनि ध्यान दिएर हेर्नुहोला। अब पालो आयो दिसको कोड कुन रहेको छ, यहाँ लेखेको छ प्रिन्ट टिसी this. This भनेको यो वाला, यो बटनको कोड यो वाला रहेको छ है। नेक्स्टको कोड भनेको यो वाला कोड रहेको छ, नेक्स्ट बटनको कोड। अलको कोड भनेको यो वाला रहेको छ है, अल बटनको कोड यो वाला रहेको छ, यो बटनको कोड। र अप टूको कोड कुन वाला रहेको छ भने यो वाला रहेको छ, अप टूको कोड यो बटनको। र यो कोड चाहिँ अलरेडी छन्। र प्रिभ्यू यो बटनको कोड यहाँ रहेको छ, यहाँनिर जो जुन चाहिँ यहाँ प्रिभ्यू लेखेको छ यो वाला बटन रहेको छ, यो बटनको कोड, यो बटनको कोड यहाँ रहेको छ। साथीहरू अब कोड हेर्न चाहनुहुन्छ भने स्क्रिनसट लिएर पनि लेख्न सक्नुहुनेछ र भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। साथीहरू अब पालो आयो यो लेखेको कुरा के रहेको छ है। म त्यो अब यो जो फर्मुला बार रहेको छ यो फर्मुला बार देखाइरहेको छैन, यसरी तपाईँको हाइट छ भने यहाँ क्लिक गर्नुहोला, फर्मुला बार आउनेछ। अब काम के हुन्छ भने त्यो कुरा देखाउने छु। यो सेलको नाम के हो यो हेर्नुहोला, LK11 रहेको छ र यो सेलको नाम के हो LL20 रहेको छ, यसको नाम चाहिँ LK रहेको छ र यो सेलको नाम चाहिँ हामीहरूको LK4 रहेको छ है। साथीहरू ध्यान दिनुहोला, यही अनुसार यहाँ चाहिँ हामीहरूले कोडिङ गर्नुपर्ने हुन्छ, कोड गर्नुपर्ने हुन्छ है साथीहरू। र अर्को कुरा के हो भने प्रिन्ट लास्ट चाहिँ यहाँ लास्ट प्रिन्टको यो लास्ट चाहिँ सेलको नाम राख्नुपर्ने हुन्छ। अब चाहिँ म यहाँ VBA मा निस्केँ, यहाँ चाहिँ हेर्न सक्नुहुनेछ तपाईहरूले A1 LD28 छ, LD28 हेरौँ, LD28 यहाँ लास्टको जो सेल हुन्छ साथीहरू LD भन्ने छ है, यो LD28 यो यहाँनिरको सेल यहाँदेखि यो यहाँदेखि A1 देखि LD28 सम्मको प्रिन्ट आउट होस् भन्नको लागि हामीले कोड गरेका छौँ। यहाँ लेखेको छ A1 देखि LD28 सम्म पहिलो प्रिन्ट this page होस्। दोस्रोमा पनि त्यही लेखेको छ, यो चाहिँ नेक्स्ट रहेको छ LK11, यहाँ चाहिँ LK11 भनेको यो हो है, LK11 मा भएको एउटा प्लस भएर यसमा भएको नम्बरसँग एउटा प्लस भएर यहाँ नेक्स्टमा चाहिँ के होस् यतिदेखि यतिको प्रिन्ट आउट होस् भनेर चाहिँ यहाँ कोड रहेको छ। अर्को कुरा गर्दाखेरि यहाँ देखिने जति छन् नि 82मा है, यहाँ अर्को कुरा गरौँ 82 भनेको यो सेलको नाम मैले बताइसकेको छु, यसको नाम चाहिँ LK4 रहेको छ, मैले नेम पनि देखाएँ। LK4 मा रहेका सबै सिट चाहिँ के होस् प्रिन्ट आउट होस्, अलमा यो कोड रहेको छ है, अरू केही होइन, यो LK4 भनेर लेखेको छ, यहाँ चाहिँ सबै होस् भनेर गरिएको छ। भने अप टुको कुरा गर्दाखेरि यहाँदेखि जो चाहिँ हामीहरूको LK11 देखि है, LK11 देखि यसको नाम चाहिँ LL20 रहेको छ, यसको नाम के रहेको छ LL20, यहाँ हेर्न सक्नुहुनेछ LL20 यो सेलको नाम रहेको छ। यो चाहिँ के छ यहाँदेखि है, कहाँदेखि साथीहरू LK11 देखि यहाँ चाहिँ LL20 मा भएका सेलहरू जो छन् नि बिचमा भएको ग्याप 1 देखि 5 सम्म भन्ने हुन्छ, 1 देखि यहाँदेखि यहाँसम्म चाहिँ प्रिन्ट आउट होस् भन्ने कुरा रहेको छ। अप टुको यो कोड म प्रोभाइड गरिदिनेछु। मलाई लाग्छ कोड बुझिसक्नु भयो होला र प्रिभ्यूको कोड पनि मैले तपाईँहरूलाई देखाएँ, प्रिभ्यूको कोड यो रहेको छ प्रिभ्यूको। अब चाहिँ साथीहरू कोड मैले देखाइसकेको छु, अब यसलाई एक्टिभ गर्न सिकाउँ। साथीहरू एक्टिभको लागि म दिसमा क्लिक गरेँ, यसरी क्लिक गर्नुहोला, असाइन माइक्रोमा जानुहोला। असाइन माइक्रोमा गइसकेपछि हामीहरूको बटनको नाम के रहेको छ त्यो बुझौँ पहिला। यहाँ चाहिँ यसरी गरौँ, यो बटनको नाम दिस रहेको छ भने प्रिन्ट this भन्ने छ, यहाँ टिसी प्रिन्ट this यो एक्टिभ गरिसकेको छु। अब साथीहरू अर्को रहेको छ, अर्को बटन रहेको छ नेक्स्ट, नेक्स्ट बटनमा क्लिक गरेँ र माइक्रो क्लिक गरेँ र यहाँ चाहिँ नेक्स्ट बटनको माइक्रो हामी एक्टिभ गर्नेछौँ जुन चाहिँ यो रहेको छ, यो क्लिक गरिसक्यो। र त्यसपछि अर्को रहेको छ अल, अलको माइक्रो एक्टिभ गर्नेछौँ, यहाँ क्लिक गरेँ र माइक्रो अलको गरेँ, यहाँ चाहिँ प्रिन्ट टिसी अल भन्ने छ, यहाँ क्लिक गरिसकेँ। अप टूको रहेको छ, यहाँ चाहिँ माइक्रोमा क्लिक गरेँ, अप टू भन्ने एउटा बटन रहेको छ, हामी प्रिन्ट टिसी अप टू भनेर लेखेको छु, त्यसको क्लिक गरेँ। अब प्रिभ्यूको जाउँ, प्रिभ्यूमा यसरी क्लिक गरेँ र यो चाहिँ प्रिभ्यूको भनेको अल पिपी भन्नेको छ, प्रिन्ट प्रिभ्यू भन्ने रहेको छ, यसमा क्लिक गरेँ र यसमा क्लिक गरिदिएँ। अब साथीहरू यसरी सबै यो एक्टिभ भइसकेको छ। म चाहिँ अब प्रिन्टर छैन देखाउन सक्दैन, तर यो चाहिँ काम चाहिँ गर्छ है साथीहरू, तपाईँको त्यहाँ प्रिन्टर होला। अब यहाँ क्लिक गऱ्यो भने के हुनेछ, यसरी यस्तो प्रिभ्यू आउनेछ, पुरा क्या राम्रो देखिरहेछ। नभए म यहाँ चाहिँ प्रिन्ट प्रिभ्यूमा यसरी क्लिक गरेर देखाइदिन्छु, हेर्न सक्नुहुनेछ पुरा कति राम्रो आइरहेछ, कुनै चिज कटेको छैन, A to Z आइरहेको छ। अब यो कुरा रह्यो। अब यति मात्र होइन साथीहरू, म अझ यसलाई चाहिँ राम्रो बनाउन गइरहेको छु, केही कुरा थपिदिन्छु है, भिडियो लामो भयो भने त्यसको लागि सरी, र तर पनि म चाहिँ तपाईँले अझ यसलाई डेकोरेट गर्न सक्नुहुनेछ है, म जुन गरिरहेको छु यस्तै गरी तपाईँ पनि डेकोरेट गर्न सक्नुहुनेछ। यसरी मैले गरिरहेको छु र यसमा चाहिँ म गएँ नो फिल गरेँ र बोर्डर चाहिँ म यो वाला राख्छु र हल्का मोटो बोर्डर राखिदिनेछु। ल यसरी गरेँ र कन्ट्रोल पी गरेँ। अब साथीहरू साइडमा यो पनि भइसकेको छ, मस्त देखियोस् भन्नको लागि हो मात्र मैले यस्तो गरिरहेको है, राम्रो देखियोस् भनेर। अब यति गरिसकेपछि साथीहरू म प्रिन्ट प्रिभ्यूमा जान्छु। हेर्नुहोस् यहाँ कालो कालो साइड साइडमा आइसकेको छ, क्या मजाले हैन यो डिजाइनिङ गरिदिएँ। साथीहरू यति गरिसकेपछि अब चाहिँ हामीहरूको यो बटनहरू एक्टिभ गरिसकेका छौँ। यस भिडियोमा साथीहरू यत्तिकै, अर्को भिडियोमा म अझ सिकाउने छु तपाईलाई। अझ यो कम्प्लिट भएको छैन र त्यो भिडियोमा कम्प्लिट सिकाउने नै छु। भिडियोलाई लाइक र कन्टिन्यू हेर्नुहोला। हस् त धन्यवाद, अर्को भिडियोमा फेरि पनि भेट्छौँ। अहिलेलाई यत्तिकै।